हामी यहाँ फुटपाथका व्यापारी हो, सज्जाद अहमद कबडिया। अनि यो नगरपालिकाको गर्दाले पहिला हामीहरूले हटाउन लगाए, फेरि बनाउन भने कि तपाईँहरू हटाउनु, पसल बनाउँछु के अरे सटर बनाएर दिउँला। त्यसपछि उनीहरूले फेरि मुद्दा हाले दुई चारजनाले यताउतादेखि। फेरि तपाईँको फेरि अब 4 महिना हामीहरू बन्द गरेर फेरि घुमे, बनाए पसल। त्यसपछि मेयर साहबले भन्नुभयो कि ठिक छ तपाईँहरू बनाउनु, तर अब यो 50 फुट छाडेर बनाउनु, बागेश्वरी मन्दिरलाई हेरोस्। त्यो विवाद थियो कि मन्दिर हेरिन्न, त्यो आउनुभयो 50 फुट आफ्नै नापेर जानुभयो। यो चिन्ह अहिलेसम्म लागेको छ सेतो तपाईँको। त्यसपछि फेरि अदालतमा फेरि केस भयो, बोर्ड मिटिङ पास गरेर भन्नुभयो कि यो अब हटाउनुपर्छ। अब फेरि अदालतमा हामीहरू गए, त्यहाँबाट पनि त्यही जुन फैसला थियो त्यही फैसलामा फेरि त्यही फैसला सुनाइदिनु भयो कि तपाईँहरूको हटाउनुपर्छ पसल। फेरि अब एक हप्तापछि भन्नुभयो, सूचना टाँसेर जानुभयो, एक हप्ताको टाइम दिन्छु त्यसपछि हटाउनु। अब त्यही हो, अब भनिरहेछौँ कि हामीहरू आफै हटाउँछौँ। अब पुलिस आएछ, यो हटाऊ कि आजै भत्काइदिन्छु कि आजै डोजर लगाइदिन्छु, त्यस्तो भनेर अब हामीहरू आफै विचार बिस्तारै बिस्तारै खोल्दैछौँ। अरू त त्यति त हो।
एउटा कुरा हामीले बुझ्न नसकेको, जस्तो तपाईँले नगरपालिकाले नै बसाउन लगायो पहिला, अहिले फेरि हटाउँदैछ भने
नगरपालिकाले पहिले आफै भने बोल,
पहिला
नगरपालिकाले बसाउन लगाइसक्यो, नगरपालिकाले तपाईँले केही सम्झौता अनुसार केही रकम दिनुहुन्थ्यो त भाडा?
पहिला जब हटाएको थियो, पहिला त हामीहरू 2068देखि भाडा तिर्दै आएको। यो एक वर्ष भयो मैले भाडा नतिरेको, किनकि 4 महिना त त्यस्तै घुमेँ, 2-3 महिना त बनाउन लाग्यो, 6-7 महिना, अहिले 2-5-6 महिनादेखि भाडा लगेन नगरपालिकाले।
तपाईँको परिचय?
मेरो नाम सुजित कुमार कोसदन हो, म यहाँ फुटपाथको व्यापारी हो। हामीले मेयरको भनाइ मान्यौँ, ठिक छ, हामीले खाली गरेर हामीले खाली स्वीकार पनि गऱ्यौँ, लेकिन एउटा पनि यो चिल्ड्रेन पार्क बन्नै पर्छ। यो के हो यहाँ भन्नु त मलाई? यो बन्नेको ग्यारेन्टी छ मेयरको कि यो यहाँ बनाउनु चिल्ड्रेन पार्क कहिलेबाट बनाउनु निर्माण गर्नुहुन्छ? एउटा बागेश्वरी मन्दिर बनाउन सक्नु भएको छैन, तलौवा शिव मन्दिरको त्यो बनाउन सक्नुहुन्छ चिल्ड्रेन पार्क? छ दाम बनाउनलाई। म अरूको पसलमा बस्नु, यहाँ एउटा ठेला नलाग्नु पर्यो होस्। यहाँ चिल्ड्रेन पार्क बच्चाको पार्क हो भने यहाँ पार्क तुरन्त बन्नु पर्यो, तुरन्त बन्नु। यो हेर्नु कति फोहोर छ, यता हेर्नु, यो फोहोर हुनुपर्छ। यो नगरपालिकाले के गरेको छ मेयरले? यहाँ चिल्ड्रेन पार्क बन्नै पर्छ, जसरी पनि बन्नै पर्छ। नबन्ने पनि हामी फेरि पसल बनाउँछौँ। जसको बाउको हिम्मत छ आयो गोली खान तयार छ हामीले, यदि च्यालेन्ज छ हाम्रो।
महानगरपालिकाभित्र अतिक्रमित भएका सार्वजनिक जग्गाहरू अतिक्रमण भएका जहाँ जहाँ छन् हामीले त्यसको पहिचान गरेर यसलाई नेपालगञ्ज उपमहानगरपालिकालाई स्वच्छ, सफा र सुन्दर नेपालगञ्ज बनाउनका निमित्त विशेष गरी ठेला व्यवस्थापन, ई रिक्सा व्यवस्थापन र सार्वजनिक जग्गाहरूको अतिक्रमणलाई हटाएर हामीले चाँडै नै हामीसँग रहेका कानुनहरू कार्यविधिहरू पर्याप्त रूपमा नभएका कारण यो हामीले एक वर्षभित्र पर्याप्त रूपमा कानुन कार्यविधिहरू बनाइसकेका अवस्था छ भने केही जनशक्तिको अभाव रहेका कारण विज्ञापन गरेर केही दिनभित्रै अब हामीले सेवा प्रदायक संस्थाबाट ती विज्ञापनहरू पनि लिइसकेपछि जनशक्ति पनि हामीसँग रहने र केही जनशक्ति अभावका कारण नेपालगञ्जभित्र अहिले सबैभन्दा बढी यो बजारभित्र हेर्ने हो भने ठेला व्यवस्थापन गर्नुपर्ने, फुटपाथलाई मान्छे हिँड्नुपर्ने, सडकलाई अतिक्रमण गरेको, छाडा पशु चौपाया, ई रिक्साको व्यवस्थापन हामी यो एक डेढ महिनाभित्र सरल तरिकाले गर्छौँ र नागरिक समाजको तर्फबाट मलाई लाग्छ यी सबै कुरामा नेपालगञ्ज उपमहानगरपालिकावासीहरूको सहयोग रहेर हामी यसलाई सरसफाइ गर्नेतिर हामी लाग्छौँ। यो भनाइ होइन, एकदमै मैले तपाईँलाई भने हामी 3 महिनाभित्र नेपालगञ्ज उपमहानगरपालिकामा छाडा पशु चौपाया, फुटपाथ, ठेला रिक्साको व्यवस्थापन, ई रिक्सा व्यवस्थापन यो हामी कम्प्लिटली रूपमा हामी गर्छौँ र यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। यो सबैको साझा समस्या हो, त्यसकारण नागरिकको तर्फबाट पनि सहयोग हुन्छ भन्ने कुरा र हामी यसमा कम्प्लिटली एक्सनमा हामी जान्छौँ।